ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 5 सूक्त 3 को मन्त्र 3 लिएर उपस्थित भएको छु। यसमा प्राणहरूले जुन यो शरीरमा रहेको आत्मा छ त्यसलाई चम्काउँदछन् भन्ने उपदेश भरिएको छ। त्यो उपदेशले ओतप्रोत यो मन्त्र रहेको छ। यदि यो शरीरको कुरा गर्ने हो र शरीरका बारेमा, शरीरका अस्तित्वका बारेमा बुझ्ने हो र शरीरलाई स्वस्थ राख्न कुनै प्रयास गर्नु छ भने त्यसको प्रमुख आधार हो प्राण। त यदि प्राण सही छ भने शरीर पनि स्वस्थ हुन्छ। प्राणलाई सही रूपमा प्रयोग गर्न सकियो, प्राणको सही सदुपयोग गर्न सकियो अथवा प्राणलाई सही दिशामा लगाउन सकियो भने शरीर स्वस्थ हुन सक्दछ। र त्यसको साथसाथै प्राणको सम्बन्ध केवल शरीरसँग मात्रै रहेन र यस मन्त्रले त्यो उपदेश दिन खोजेको छ अथवा त्यो उपदेश दिएको छ कि यो प्राणको सम्बन्ध सीधा आत्मासँग छ। जुन शरीर आत्मा बिना रहन सक्दैन, जुन आत्माको घर यो शरीर हो र त्यो आत्मालाई प्राणहरूले चम्काउन सक्दछन्। अब कसरी चम्काउँदछन् भन्ने कुरा त्यसको निरन्तरको साधना, निरन्तर साधनाबाट जुन प्राप्त हुन्छ, जुन आत्मालाई अनुभूति हुन्छ, त्यो कुरालाई प्राणको साधनाले प्राप्त गराउँदछ। त त्यसैले भनिएको छ, पदम यद् विष्णु रूपमं निधायि तेन पासि गुह्यं नाम गोनाम। पदम तव श्रिये मरुतो मर्जयन्त रुद्र यत्ते जनिम चारुचित्रं। पदम यद् विष्णु रूपमं निधायि तेन पासि गुह्यं नाम गोनाम। त यहाँ हे रुद्र, यहाँ रुद्र शब्दले आत्मालाई सम्बोधन गरेको छ।
अर्थात् यहाँ रुद्र शब्दको अर्थ हो आत्मा, जो हाम्रा शरीरभित्र रहेको छ। त्यसैले वेदका मन्त्रहरूमा जहाँ जहाँ जस्तो प्रकारको प्रकरण आएको छ त्यहाँ त्यो शब्दको अर्थ त्यही प्रकरणमा लिइन्छ। त मानिसहरू प्रकरणलाई नबुझेकै कारणले वेदमा आएका कतिपय व्यक्तिका नामहरूसँग मिल्ने नामहरूलाई लिएर अनि अनेक प्रकारका कुरा जसले उसलाई आफ्नो कल्पनाले भगवान मानेको छ, आफ्नो कल्पनाले कुनै पनि मानेको छ भने त उसले यो वेदोक्त छ अथवा वेदमा वेद सिद्ध छ, वेदमा यो लेखिएको छ भनिदिन्छ। तर उसको प्रकरण के हो, त्यो पुरा मन्त्रमा के भन्न खोजेको छ त्यसलाई चाहिँ बुझ्दैन। र अर्को कुरा, वेदलाई उसले सही रूपमा वेदको रूपमा बुझ्ने प्रयास गर्दैन। वेदलाई एउटा इतिहासका रूपमा बुझिदिने गर्दछ, कुनै काल्पनिक कुराहरूका रूपमा बुझिदिने गर्दछ। त त्यो बुझ्नु भनेको वेदको सही जुन स्वरूप छ त्यो सही स्वरूपलाई आफूमा प्रकट गर्न नसक्नु हो। त त्यसैले यहाँ रुद्र शब्दको अर्थ हो आत्मा। रुद्र परमात्माको नाम पनि हो, तर यहाँ आत्मा हो। त्यो परमात्मा जो सर्वत्र व्यापक छ त्यो रुद्र पनि होइन, जुन रुद्रको कल्पना मानिसहरूले आफ्नो तरिकाले गरेका छन्। त यहाँ रुद्र शब्दको अर्थ हो आत्मा। त्यसैले हे आत्मन, मरुतः प्राण, मरुतः शब्द छ, यसको मरुत परमात्माको नाम पनि हो, मरुत हाम्रो शरीरमा भएका प्राणको नाम पनि हो, र मरुत वायुको नाम पनि हो। त त्यसैले मरुतः प्राण तब तिम्रो श्रेय शोभाका लागि तिमीलाई मर्जयन्त चम्काउँदछन्, शोधन गर्दछन्। यत जुन ते तिम्रो चारु मनोहर सुन्दर चित्रम विचित्र अद्भुत जीवन जनिम उत्पन्न हुनु छ अनि आविर्भाव हो। र यत जुन विष्णु हो विष्णुका उपमम समान पदम पद स्थान निधाई तिमीले धारण गरेको छ। तेन त्यसद्वारा तिमी गोनाम गाईहरूका इन्द्रियहरूका गुह्यम गुप्त नाम नामलाई सामर्थ्यलाई पासी रक्षित गर्दछ। त आत्मा अमर छ, शरीर मर्त्य छ। शरीर मर्छ, आत्मा मर्दैन। र यो नास्तिक मत बाहेक सबैले यस कुरालाई स्वीकार गर्छन्, चाहे ती वेदलाई मान्ने हुन् अथवा वेदलाई नमान्नेहरू हुन्, चाहे ती वेदलाई पूर्णतः मान्ने हुन्, चाहे ती वेदलाई मानेर पनि वेदानुकूल नचल्नेहरू हुन्। तर एउटा कुरामा चाहिँ समानता छ, जो आस्तिक छन्, जो नास्तिक छैनन्, उनीहरू आत्मालाई अमर मान्छन्। र वेदादि सत्यशास्त्रहरूमा त आत्मा अमर भएको कुरा धेरै ठाउँमा छ र वेदले यो स्वीकार गर्दछ कि आत्मा अमर छ। त वेद स्वीकार पनि किन नगरोस्, वेद ईश्वरीय वाणी हो, कुनै मनुष्यद्वारा लेखिएको होइन। वेद ईश्वरीय वाणी भएका कारणले गर्दा वेदमा ईश्वरले जस्तो प्रकारको उपदेश गरेको छ त्यो सत्य सत्य उपदेश छ। वेदमा कहीँ कुनै ठाउँमा पनि असत्य उपदेश छैन। तर नपढेका, वेदलाई नबुझ्नेहरू, वेदलाई नजान्नेहरू र वेदलाई राम्रोसँग अध्ययन गर्न नचाहनेहरूले चाहिँ यस्तो प्रकारको भ्रम सृजना गर्दछन् कि वेदमा पनि कहीँ न कहीँ त्रुटि छ, कहीँ गल्ती छ, अथवा कहीँ त्यस्तो इतिहास छ जस्तो कतिपय सम्प्रदायी व्यक्तिहरूले आफ्ना स्वार्थ सिद्ध गर्नको निमित्त भन्ने गर्दछन् कि वेदमा फलानुको नाम छ, उसको नाम छ, उसको नाम छ, अनेक प्रकारले। जो शरीर धारण गरेर संसारमा आए र संसारबाट गए, जसले त्यो शरीरलाई नष्ट गरे, ती कसैको नाम पनि वेदमा छैन। र जुन दिन वेदलाई वेदको रूपमा यी सम्प्रदायहरूले बुझ्नेछन् र त्यही दिनबाट समाजमा, उसको हृदयमा, परिवारमा जुन वेदको एकता छ त्यो झझल्किनेछ। वेदको एकता अथवा वेदले देखाएको जो एकताको मार्ग छ त्यो प्रशस्त हुनेछ। त वेदलाई वेदको रूपमा बुझ्ने प्रयास हरेकले गर्न आवश्यक छ। त आत्मा अमर छ, शरीर मर्त्य छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। किन्तु वासनाका कारण के हुन्छ? विभिन्न योनिमा प्रवेश गर्छ। त त्यसैले ऋग्वेद 1 मण्डल 1 सूक्त 164 मन्त्र 30 मा भनिएको छ, अमृतो मर्त्येन सयोनिः, अथवा अमृत आत्मा मर्त्यका साथ एक स्थान युक्त भइरहेको छ। शरीर मर्त्य छ, आत्मा अमर छ। शरीर विनाशी छ, आत्मा अविनाशी छ, फेरि पनि एकसाथ छ। त यो सबैको कारण के हो? माया, वासना। त शुद्ध पवित्र विमल उज्ज्वल जीव शुद्ध पवित्र समल अँध्यारो शरीरमा आएर फसेको छ। यही आत्माको चारु चित्रम जनिम, सुन्दर अद्भुत जन्म हो। त यसरी जुन यो मानव शरीरमा यो आत्मा आएर शरीरका साथ संयुक्त भएको छ, यही अद्भुत हो, अद्भुत जन्म हो। यो आत्मा यदि मनुष्येतर अन्य कुनै पनि शरीरमा जान्छ भने त्यो अद्भुत भएन, किनकि त्यहाँ अनेक पीडा, अनेक दुःखहरू र साधना गर्ने कुनै आधार रहँदैन। त साधना गर्नको निमित्त र जुन लक्ष्य लिएर मनुष्य त्यो सफलतालाई प्राप्त गर्न खोज्दछ अथवा जे पाउनको निमित्त संसारमा आएको छ, त्यो केवल यही देह हो। मानव देह बाहेक अरू देहमा आत्मा रहेर त्यो गर्न सक्दैन। त्यसैले मानव देहलाई नै सबैभन्दा उत्तम देह मानिएको छ। त आत्मा विष्णुका समान बनेको छ। विष्णु संसारमा रहेर सञ्चालन गरिरहेको छ। समानको अर्थ तुलना गरिएको, तर विष्णु नै होइन, परमात्मा नै होइन यो आत्मा। तुलना कुन रूपमा गरिएको छ? यो सर्वव्यापकत्वको रूपमा पनि तुलना गरिएको होइन। ईश्वरमा भएका गुणहरू सबै आत्मामा छन् भनेर तुलना गरिएको पनि होइन। त यसको एउटा मात्र तात्पर्य हो कि उपनिषदका ऋषिले जसरी भन्नुभएको छ, यथा ब्रह्माण्डे तथा पिण्डे, आधार यही हो। ईश्वर सम्पूर्ण ब्रह्माण्डमा व्यापक छ, आत्मा यो पिण्डमा व्यापक छ। त्यसैले समान भनिएको। त शरीरमा बसेको आत्मा शरीरको सञ्चालन गरिरहेको छ। व्यापकको अर्थ एक ठाउँमा छ, फेरि पनि ऊ सम्पूर्ण शरीरलाई त्यही आत्माले सञ्चालन गरिरहेको छ। यही कुरा यो मन्त्रको उत्तरार्धमा भनिएको छ। पदम यद विष्णु रूपमं निधाई तेन पासी गुह्यम नाम गोनाम भनेर भनिएको छ। विष्णुका समान पदलाई धारण गरिरहेको छ, यसैले तिमी इन्द्रियहरूका गुप्त सामर्थ्यको रक्षा गर्दछौ। संसारका पदार्थहरूमा जुन अद्भुत सामर्थ्य छ त्यो सबै परमात्माको then हो। यसै गरी आँखामा देख्ने शक्ति, कानमा सुन्ने शक्ति तथा इन्द्रियहरूको बल सबै आत्माको बल हो। यदि आत्माको बल चाहिँ थिएन भने एक कुनै पनि न आँखामा देख्ने शक्ति हुन्थ्यो, न कानमा सुन्ने शक्ति हुन्थ्यो, न इन्द्रियहरूमा कुनै त्यो शक्ति आउँथ्यो। त्यसैले आत्माका कारणले आँखाले देखेको छ, कानले सुनेको छ, इन्द्रियहरूले आफ्ना कार्यहरू गरेका छन्। त कठोपनिषदमा जब यम र नचिकेताको संवाद हुन्छ त्यहाँ यो कुरा आएको छ। एन रूपम रसम गन्धम शब्दान स्पर्शांश्च मैथुनान् एतेनैव विजानाति किमत्र परिशिष्यते एतद्वै तत्। कठोपनिषद 2.1.3। जसको माध्यमबाट रूप, रस, गन्ध, शब्द र संयोगजन्य स्पर्शहरूलाई जान्दछ, त्यसैका माध्यमबाट विशेष ज्ञान हुन्छ अथवा विशेष जान्दछ। त्यो शेष के रहन्छ र त्यो शेष केलाई भनिन्छ भन्दा त्यो यो हो जुन आँखा नाकद्वारा काम गर्दछ, केही देखिँदैन तर यी सबैको सञ्चालन गर्दछ। यी इन्द्रियहरू तथा देह त नष्ट भइहाल्दछन्, किन्तु ऊ मर्दैन, शेष रहन्छ, यही आत्मा हो। शरीरको साथमा संयुक्त भएर पनि जब शरीर छुट्दछ त आत्मा बिल्कुल शरीरबाट अलग भइहाल्दछ र जो शरीरका साथ मर्दैन त्यही आत्मा हो। त्यसैले आत्मा अविनाशी नै छ, शरीर विनाशी छ र परमात्मा त्योभन्दा पनि अझै अविनाशी छ। त जसरी जगत सञ्चालकले जगतको सञ्चालन गरिरहेको साधारण जनहरूलाई यी आँखाहरूद्वारा देखिँदैन, थाहा पाउँदैन यो कसले सञ्चालन गरेको छ, त्यसैले अनेक प्रकारका कल्पना गर्छ। फेरि पनि प्रकृतिमाथि विश्वास गर्छ, ईश्वरमाथि उसले विश्वास नगरे पनि प्रकृतिमाथि विश्वास गर्छ। तर यो उसमा यो चेतना आउँदैन, यो कहिले जान्ने प्रयास गर्दैन कि यो प्रकृति ज्ञान शून्य छ, प्रकृति आफै कुनै पनि वस्तुको निर्माण गर्न सक्दैन। त प्रकृतिमा भएका जति पनि वस्तुहरू छन्, जति पनि पदार्थहरू छन्, यसको निर्माता कोही अरू हुन्छ जो ज्ञानयुक्त छ, ज्ञानले युक्त छ, जो सर्वज्ञ छ, उसैले गर्न सक्दछ। त त्यो त्यहाँसम्म जब हामी एकपछि अर्को हिँड्दै जान्छौँ, खोज्दै जान्छौँ, त अन्तिम शेष रहने त्यही परमात्मा हो जसले सम्पूर्ण जगतको रचना गरेर यो जगतलाई सञ्चालन गरिरहेको छ। परन्तु हामी त्यसलाई देख्दैनौँ अनि हामीलाई त्यो थाहा हुँदैन यो कसले सञ्चालन गरिरहेको छ। यसरी नै यो आत्माले पनि देहरूप ब्रह्माण्डलाई धारण गरिरहेको यी आँखाद्वारा देखिँदैन। दुवैमा कस्तो सादृश्य छ? यस सादृश्यलाई देखाउनुको प्रयोजन यो हो कि हे जीव, तिमी पनि सानो ईश्वर हौ अथवा समर्थवान छौ। ईश्वरको अर्थ समर्थवान हुन्छ। तिमी पनि यो शरीरको रक्षा गर्न सक्दछौ, तिमी पनि केही गर्न सक्दछौ भन्नुको निमित्त यहाँ सादृश्यता देखाएको हो। तिमीले आफ्नो महिमालाई भुल्नु हुँदैन भन्न खोजिएको हो। आफ्नो जुन महत्त्व छ, जुन आत्माको शक्ति छ, जुन सामर्थ्य छ, त्यसलाई संसारका प्रपञ्चहरूमा फसेर आफ्नो अस्तित्वलाई भुल्नु हुँदैन भनेर यसको चाहिँ सादृश्यताको संकेत यहाँ गरिएको हो। संसारका सबै पदार्थले भगवानका महिमाको बखान गरिरहेका छन्। जति पनि संसारमा पदार्थहरू छन्, मानव आँखामा प्रकाश छ, ज्योति छ, कानमा श्रवण शक्ति छ, नाकमा घ्राण शक्ति छ, शरीरमा स्पर्श शक्ति छ, पुष्पमा सुगन्ध छ। जति पनि पदार्थहरू यो संसारमा छन् सबैले ईश्वरको संकेत गरिरहेका छन्, ईश्वरको दर्शन गराइरहेका छन् कि यो कसरी बन्यो। हामी कुनै पुष्पभित्र प्रवेश गरेर सुगन्ध भर्दैनौँ, प्रकृति आफै भर्न सक्दैन, ऊ ज्ञान शून्य छ। त यी सबै पदार्थहरू संसारमा जे जति पनि छन् यी सबैलाई त्यसको महत्व, त्यसको महिमा, त्यसको रहस्य जति पनि हामी थाहा पाउन खोज्छौँ, जति पनि देख्छौँ, त्यो सबै त्यो ज्ञानयुक्त सर्वज्ञ सर्वनियन्ता जसले जगतको रचना गरेर सञ्चालन गरिरहेको छ उसैले भरिदिन्छ। त त्यसैले शरीरगत प्राण आत्माका महिमाको महत्ताको व्याख्यान गरिरहेका छन्। जबसम्म आत्मा शरीरमा रहन्छ तबसम्म प्राणहरूको क्रिया पनि रहन्छ। जसरी आत्माले प्रयाण गर्यो अथवा प्रयाण गर्दछ अथवा त्यो निस्किहाल्दछ, त्यही समयमा प्राण पनि प्रयाण गरिहाल्दछन्। प्रश्नोपनिषद 2:4 यसको अत्यन्त सुन्दर वर्णन पनि गरिएको छ। त्यहाँ लेखिएको छ कि आँखा नाकलाई यो अभिमान भइहाल्यो कि म नै यस शरीरको धारक हुँ। आत्माले उनलाई भन्यो, यस्तो अज्ञानमा नफस, म नै प्राणको 5 प्रकारले विभाग गरेर यस शरीरलाई धारण गर्दछु। उनलाई विश्वास भएन। त्यसपछि यहाँ लेखिएको छ प्रश्नोपनिषदमा, सोभिमानादूर्ध्वमुत्क्रमत इव तस्मिन्नुत्क्रामत्यथेतरे सर्वं एवोत्क्रामन्ते तस्मिंश्च प्रतिष्ठमाने सर्व एव प्रातिष्ठन्ते तद्यथा मक्षिका मधुकर राजानमुत्क्रान्तं सर्वा एवोत्क्रामते तस्मिंश्च प्रतिष्ठमाने सर्वा एव प्रातिष्ठन्त एव वाङ्मनश्चक्षुः श्रोत्रं च। त यहाँ यो प्रश्नोपनिषदको यो वचनमा भनिएको छ, त्यो अलिकति माथितिर निस्क्यो, ऊ बाहिर निस्केपछि सबै निस्कन थाले, ऊ रोकिएपछि सबै रोकिए। जसरी रानी मौरी उडेपछि सबै मौरीहरू उडिहाल्दछन्, रोकिएपछि सबै रोकिहाल्दछन्, यसरी नै वाणी, मन, आँखा, कानको अवस्था भयो। किन्तु यति शक्तिशाली भगवानको समानता भएको भगवानका समान निष्काम नहुनाले मलिन भइहाल्यो। यसको शोभामाथि अर्थात् सुन्दरतामाथि यसको चमक पर्दा परिहाल्यो, अर्थात् परिसकेको छ। त्यसलाई हटाउनका लागि प्राणायाम गरिन्छ। त आज संसारभरि प्राणायाम गरिन्छ, संसारका तमाम मानिसहरू प्राणायाम गर्दछन्। फेरि पनि प्राणको यो महत्तालाई बुझ्ने प्रयास अझै गरेको देखिँदैन। फेरि पनि त्यही जड वस्तुमा आफ्नो मनलाई संलग्न गराएका छन्, फेरि पनि त्यही जड वस्तुमाथि पुष्प आदि चढाइरहेका छन्। बुझ्ने प्रयास गर्दैनन् प्राणायाम गरेर पनि, फेरि पनि उही अज्ञानतामा चाहिँ फर्किएको पाइन्छ। त यदि प्राणायामद्वारा आत्मालाई जागृत गर्दछ भने उपबाह्यका जो जड वस्तुहरू छन् जसलाई उसले बनाएको छ, ती वस्तुबाट मुक्तिको अभिलाषा ऊ गर्दैन, किनकि प्राण पनि जड हुन्। तर पनि प्राणको सही प्रकारको साधनाबाट जुन आत्मा यो शरीरमा रहेको छ, जसले प्राणको विभाग गरेको छ, र त्यसलाई त्यो सुन्दरता, त्यो प्रकाश प्राप्त हुन्छ, अनि मात्र उसले बुझ्न सक्दछ। त्यसैले प्राणायाम गर्नुको अर्थ फेरि जडतातिर फर्किनु होइन। प्राणायाम गर्नुको अर्थ ऊ चेतनतातिर लम्किनु हो। त्यसैले तव श्री मरुतो मर्जयन्त, तिम्रो शोभाका लागि प्राण शोधन गर्दछु। आत्मालाई जब आत्मा आफ्ना दोषहरूको ज्ञान हुन्छ तब त्यो सबै साधनहरूको अनुष्ठान गर्दछ। प्राणायाम एक सरक साधन हो। ऋषिहरू पनि वेदको यस मन्त्रलाई सम्मुख राखेर प्राणायामको उपदेश गर्दछन्। जस्तो कि मनुले भन्नुभएको छ, प्राणायामैर्दहेत दोषान, अर्थात् प्राणायामद्वारा दोषहरूलाई जलाऊ। र महर्षि दयानन्द सरस्वतीले लेख्नुभएको सत्यार्थ प्रकाशमा एउटा उहाँले पनि लेख्नुभएको छ, ऋषि दयानन्दले, जब मनुष्य प्राणायाम गर्दछ तब प्रतिक्षण उत्तरोत्तर कालमा अशुद्धिको नाश र ज्ञानको प्रकाश भइहाल्दछ भनेर चाहिँ सत्यार्थ प्रकाशको तृतीय समुल्लासमा लेख्नुहुन्छ। त प्राणायामले यो शब्दले पनि के चाहिँ सङ्केत गरिरहेको छ भने कि जब व्यक्ति अत्यन्त लगनशीलताका साथ प्राणायाम गर्दछ त त्यो प्राणायामका प्रभावले उसको हरेक क्षणले अशुद्धिलाई नाश गरिदिन्छ। जब अशुद्धि नाश हुन्छ, अशुद्धि नाश भयो भने उसभित्र प्रकाश परिहाल्दछ, शुद्धताको प्रकाश परिहाल्दछ। त्यो शुद्धताको प्रकाशले ऊ आफूभित्र त्यो नवचेतना जगाइहाल्दछ, आन्तरिक शक्ति जगाइहाल्दछ। त्यसैले प्राणायामद्वारा शरीर र आत्मा दुवैको शुद्धि हुन्छ, मलिनता टाढा हुनाले आत्मा चम्कन्छ। त यसरी यो जुन वेदको मन्त्रले र तमाम ऋषिहरूले, चाहे त्यो उपनिषदका ऋषिहरू हुन्, चाहे स्मृतिका ऋषिहरू हुन्, ती सबै ऋषिहरूले त्यही कुरालाई आफ्नो अगाडि राखेर उपदेश गर्नुभएको छ। र प्रमुख आधार वेद नै हो। हामी उपनिषदहरू पढ्छौँ, उपनिषद धेरै छन्। आज हरेक सम्प्रदायले पनि आफ्नो उपनिषद बनाएको छ। फेरि पनि सम्प्रदाय साम्प्रदायिकता रहित उपनिषदहरू 11वटा छन्। त यी 11वटा उपनिषदले जुन ज्ञान दिएको छ यसमा कुनै प्रकारको पक्षपात छैन। मनुष्य मात्रका लागि ज्ञान दिएको छ। यहाँ यसले गर्ने यसले नगर्ने भन्ने छैन। यहाँ हिन्दूले गर्ने अथवा कुनै अर्कोले गर्ने अर्कोले नगर्ने भन्ने छैन। यहाँ कुनै जातको व्यवस्था छैन। यहाँ मनुष्यको व्यवस्था छ। मनुष्यले, हरेक मनुष्यले यो ज्ञानलाई प्राप्त गरेर यसमा ऊ आनन्द लिन सक्दछ, ऊ आत्माको कल्याण गर्न सक्दछ, यस्तो उपदेश गरिएको छ।
चाहे छवटा दर्शनलाई लिउँ, छवटा दर्शनमा पनि कहीँ पनि कुनै पनि ठाउँमा कुनै पनि सूत्रमा यसले गर्ने र यसले नगर्ने भन्ने कुराको सङ्केत छैन। त यी सबैका आधार वेद नै हुन् र वेदमा कहीँ पनि न त एउटा मनुष्यलाई अनेक जातमा विभाजित गरेको छ र मानिसहरू धेरैजसो दुई प्रकारका मानिसहरू आज एउटा मन्त्रलाई लिएर विवाद गरिरहेका छन्। ब्राह्मणोस्य मुखमासित ब्रह्म राजन्याभ्याम शूद्राचार्य चस्वा, ब्राह्मणोस्य मुखमासित मन्त्रलाई लिएर बाहुराजन्यः कृतः उरु तदस्यद् वैश्यः पद्भ्याम शूद्रो अजायत, यो मन्त्रलाई लिएर एउटाले भन्छ कि ब्राह्मण ब्रह्माको मुखबाट जन्मियो र अर्कोले भन्छ त्यो पनि कहीँ सम्भव छ। त अर्कोले उत्तर दिन्छ ईश्वरमा सबै सम्भव छ। त ईश्वरमा सम्भव छ त ईश्वरले आफूले गर्नुपर्ने कार्य बाहेकलाई गर्दैन हो, किन कसैको मुखबाट बच्चा जन्माउँदैन उसले। त मानिसहरूले यो मन्त्रलाई यो मन्त्रको रूपमा बुझ्ने प्रयास गरेका छैनन् र जसले बुझ्दैन उसले बुझ्ने प्रयास अवश्य पनि गर्नुपर्दछ। दुवै प्रकारका जो विचारहरू समाजमा आएर समाजलाई एक किसिमले टुक्र्याउने जो कार्य भइरहेको छ यसलाई चाहिँ बन्द यहाँहरूले नै गर्नुपर्दछ, जसले यस्तो गर्दछन्। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रमलाई सञ्चालनको निमित्त प्राविधिक सहयोग गरिरहनुभएका छविजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।